नमस्ते, welcome back to my channel. मेरो न्यू भिडियो फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कहाँ जाने छोरी भनिदेऊ त एकपल्ट please.
The Country Park.
Country park हो, country park the
Clear Water Bay Country Park भन।
यहाँ
Clear Water Country by Park.
by park. Okay, so हामी चाहिँ आज Country park hiking plus सानो यसो ड्राई पिकनिक जस्तो हामी चाहिँ यसो आज टाइम स्पेन्ड गर्न जाँदैछौँ सब फ्यामिली।
Clear Water Bay Country Park.
सो हाम्रो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजलाई हामी जाँदैछौँ। गुड मर्निङ बोजू, सेक्रेटरी बोजूलाई गुड मर्निङ भन्नुभयो। ल हामी चाहिँ अब के चटपटे सटके खाने अरे, अनि मामी सामी भुजा सुजा पनि लाने भन्दैछ निगा मम्मीले। भरे उहाँ भोक लाग्छ, अहिले हामी खाना खाएर हिँडिसकेको छौँ, अब भरे भोक लाग्छ यताउता भनेर चाहिँ। सो हामी चाहिँ आजै अहिले यहाँ भाइकोबाट चाहिँ यहाँनिर भुजा सुजा लाने कुरो भएछ। यसो घुम्न बहिनी, ल बहिनी। निङ्वा र निङ्वाको साथीको चाहिँ यहाँ भेट भइसकेको छ। हामी चाहिँ अब 4-5जना भएर चाहिँ हामी जान लागेको छौँ। साथीको भेट भएर निङ्वा खुसी खुसी भएर आएको। यता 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 हामी अब यहाँ कुन्तुङ लाइनबाट जान्छौँ है त। कसरी जाने त त्यहाँनिर क्लियर बे कन्ट्री पार्कमा? सो म चाहिँ अब तपाईँलाई देखाउँछु है त।
Why I already tell you.
No, your friend need to tell where you are going, Mangena. You don't know?
Clear.
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो,
लाउनु पर्यो भन्दैछु।
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, जाने भए जाउ माया, घुमेर आऊ माया। हामी चाहिँ अब जाँदै गरेको अवस्था छ। सो अहिले कति बज्यो? 1:30 11 बज्यो होला न। हामी चाहिँ टक्क यो डायमन्ड हिलमा आइसकेको छौँ है। हामी यहाँ निस्किसकेको छौँ। यहाँबाट हामी चाहिँ टक्क यो प्लाजा हलिउड एक्जिट सीबाट निस्किन्छौँ नि हामी। अब यहाँबाट निस्केर एक्जिट C2 follow गरेर जाने। हामीले चाहिँ अब यहाँबाट यो बस पार्कबाट 91 clear water bay bus number follow गरेर जाने। अहिले चाहिँ यहाँ मान्छेहरू धेरै लाइनमा आइसकेका रहेछन्। सो हामी चाहिँ यस्तो गफ हुँदैछ फेरि आम्मा। अब बस टाइममा जाने भएकोले हामी चाहिँ अब यहाँ बस कुर्दै गफ गर्दै लाइनमा बसिरहेको छौँ। सो अब बस चाहिँ अब हिँड्ने बेला भएको अवस्था छ। ल अब के अरे बसको चाहिँ टाइम भएको अवस्था छ। सो सबैजना अब हामी अब बस चढ्दै हो। लगभग कति टाइम लगाउँदो रहेछ यहाँबाट है। सो अब टाइम हेर्दै टक्क यहाँ यो बोर्डमा तपाईँ कन्फ्युज भयो भने बोर्डमा लेखेको हुन्छ हो, 91 क्लियर वाटर बे बसलाई फलो गरेर हामी चाहिँ जानेछौँ। सो बोर भयो अरे
No.
दुईजना चाहिँ टक्क सिट लगाएर बसिसकेका छन्, निमा र निमा साथी चाहिँ।
I don't know where I sit there.
ल भने मुभ हुनु। अब हामी चाहिँ टक्क अब के अरे 11:40मा चढेको बस है। सो अब कति टाइममा त्यहाँ पुऱ्याउँदो रहेछ, यसो टाइम हेर्नु पऱ्यो है त। हामी चाहिँ अहिले जाँदै हो। यहाँ दुईजना चाहिँ के गफ गरिरहेको छ नि साथी साथी चाहिँ फेरि।
योगा गरेको? ओ my God, yoga अरे त्यसरी बसेर योगा गरेको अरे मेरो छोरीले। है ल ठिक छ ठिक छ। अर्को साथीलाई चाहिँ अलस तलस भइसक्यो अब।
Om Badaya Shiva.
माग्यो नबोल।
Om Badaya Shiva. Om Badaya.
हामी चाहिँ टक्क यहाँ ओर्लिने अब यो ताई आऊ मुन यहाँ बसबाट ओर्लेको है। यहाँबाट टक्कै कति हामी 11:40मा चढेको, 12:30 भएछ भने चाहिँ अलमोस्ट 50 मिनट लाग्दो रहेछ बसमा। आम्मा
होइन, म यहाँ पानी कहाँ किनौँ? पानी किनेर बोकौँ।
पानी किन्ने, पानीहरू चाहिँ किन्नुपर्छ पर्ख है।
यहाँनिर ओइ कालु,
More.
उतापट्टि आउनु भयो।
अब हामी चाहिँ यहाँ ओर्लेर सिधै यहाँबाट अब टाइम कति टाइम लाग्दो रहेछ यहाँबाट पनि अब कति टाइम लाग्दो रहेछ हेरौँ है त। अब 12:35 भयो, 12:35 भयो। अब यहाँबाट क्लियर कन्ट्री पार्क भनेर यहाँ लेखेको छ कि। अब हामी यसलाई फलो गर्दै चट्टै यो हिँड्छौँ अब यहाँबाट।
New taxi is like a game.
Guys let's go. हामी चाहिँ अब त्यसलाई फलो गर्दै गर्दै छेउछेउ छेउछेउ जान्छौँ। कति टाइम लाग्दछ हेरौँ है त। यो ठाउँलाई चाहिँ ताई आउ मुन भन्छ। यहाँ हामी चाहिँ टक्कै यहाँबाट ओर्लेर अब यी छेउछेउ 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 जाँदैछौँ। अब एकछिन हिँड्नुपर्छ है। सो तपाईँहरूलाई भिडियोहरू देखाउँदै जानेछु है त म। छिटाउँ है, छिटाउँ छिटाउँ। म यत्रो भारी बोकेर हिँडिरहेको छु म।
My mother
ए
hello, and then my
आज चाहिँ हाम्रो सर्ट हाइकिङ हुँदैछ।
mommy, she's so sad and she didn't understand.
मान्छेहरू के अरे गएर फर्केर आइसके। अब हामी चाहिँ जाँदैछौँ। अब ट्याक्सी जानु त मिल्दा मिल्छ, तर होइन अलिकति जिउलाई पनि अलिकति पसिना बगाउन, अलिकति हिँडौँ न, एक्सर्साइज गरौँ भनेर चाहिँ हामी चाहिँ अब जाँदैछौँ। कति त्यो डाँडा काँडा सुन्दर हरियाली वन जङ्गल हुँदै चाहिँ जानुपर्ने रहेछ गाइज। छिटो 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 तिम्रो छिटो। ओ त्यहाँ पुग्नु पर्ने, आइपुग्नु लाग्यो। अब हामी चाहिँ टक्क क्लियर वाटर बे पार्क आइसकेका छौँ। यहाँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ एकछिन हिँडेर पर डाँडा पुगिनु जानुपर्छ। कति 12:35मा हिँड्छ भनेको टक्कै 1 बजी आयो भने चाहिँ 25 मिनट लाग्दो रहेछ। नानीहरूसँग त ढिलो हुने भयो, ठुलो मान्छे आयो भने त 20 मिनट आइपुग्ने रहेछ। यता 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 यता। Nice parrot, nice parrot. त्यो लट्ठी फाल्दै, लट्ठी फाल्दै ल आऊ ल।
Put it here.
त्यही यहाँबाट अब एकछिन यो चाहिँ अलिकति अब आज होलिडे भएर होला, मान्छे त टन्नै छ त यार आज। 76 celebrating the 76 anniversary of founding people.
यता बस्ने मेरो क्यामेरा दामी दामी छ क्या, मान्छे नि बस्नु सुरु गरे। यहाँ खास स्पेसली काइट चङ्गा उडाउने रहेछ खास यो चाहिँ, यो एरिया चाहिँ। हामी चाहिँ आइसकेको छौँ यहाँनिर।
अब यो तल चाहिँ बिबिक्यू खाने एरिया रहेछ यो चाहिँ है, बिबिक्यू खाने बस्ने त्यहाँनिर बिबिक्यू स्पट पनि छ यहाँनिर। ठाउँ चाहिँ रमाइलो दामी रहेछ यो चाहिँ। बार्बिक्यू साइड रहेछ यहाँ है, यहाँ लेखिरहेको छ बार्बिक्यू एरिया यो चाहिँ होइन। यहाँ फोटो खिच्ने ठाउँहरू यहाँ रहेछ, भ्यूहरू, भ्यू पोइन्टहरू। यहाँ फोटो खिच्ने काम भइरहेको छ यहाँनिर। चङ्गा काइट उडाइरहेछन् कतिले। यो ठाउँ चाहिँ अब यसलाई चाहिँ clear water bay country park भन्दो रहेछ है। यो पार्कमा चाहिँ अब स्पेसल्ली अब चङ्गाहरू उडाउन मिल्ने, यसरी चङ्गाहरू यसरी उडाइरहेको छ यो मान्छेले है, देखिरहनु भएको छ माथि माथि। ए स्पेसल्ली यो घुम्नुको लागि चाहिँ परिवारको लागि। अनि बार्बिक्यू गर्ने ठाउँ पनि पर छ, पर डाँडा पछाडि चाहिँ पुरै ठुलो ग्राउन्डै रहेछ है। मैले भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु है। अनि यहाँ तल चाहिँ बस्ने, पिकनिक खाने, टेन्ट लाएर बस्ने गर्ने ठाउँ रहेछ तल चाहिँ। अनि अब यहाँदेखि उता पर, यहाँदेखि पर यो भ्युजहरू देखिने पर हो होइन, फोटो खिच्न मिल्ने। अनि के अरे यता यो पारी ग्रास आइल्यान्ड हो, यो पारी ग्रास आइल्यान्ड जस्तो छ पर चाहिँ, पर छ हौ ग्रास आइल्यान्ड जस्तो लाग्छ त्यहाँ चाहिँ। यता क्याम्पिङहरू बस्न मिल्ने होइन यताउता। अब आजको दिन चाहिँ हाम्रो यहीँ बसेर होइन खाने, बस्ने, घुम्ने, शीतल आजको रेडी चाहिँ यसरी नै। यसो गरी यहाँ बस्ने हो, उता ग्रासमा बस्नुहुन्छ होला ग्रासमा। ल प्ले गर, प्ले गर, प्ले गर गाइज।
Let's play Mangana.
हजुर
Nima, now you try.
राम्रो छ नि यो, एकदम यो राम्रो छ कि मलाई राम्रो लागेको।
Nima, not like this. Hard, hard. I teach you how to do. You full heart, like you are killing the.
ल गाइज
Wait, wait, wait. No, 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 wait. Nima, look. E.
आज चाहिँ हाम्रो यो ल यता हाम्रो दिदी चाहिँ अब यहाँ टक्क यो हावाले के अरे ओठ फुटेको अवस्था छ, दिदीले चिठी लाउँदै हुन्छ। अनि यता निगा मम्मी चाहिँ ढुङ्गा बसेर चाक बिसाउँदै हुन्छ।
बसिरहनु भएको छ।
गलेको अवस्था नि तर अब निकै लामो
यति हिँड्ने कि गले मान्छे त दिन बिहानदेखि बेलुकासम्म हिँड्छ।
हल्का जस्तो।
त्यो अल्छी हो नि, अल्छी हो। अब हामी चाहिँ यस्तै चाहिँ झर यसको चङ्गा त झर। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ। ग्रास आइल्यान्ड पारिरहेछ त, ग्रास आइल्यान्ड त। राजुले फेरि फिलामा के राखेर वा त्यो के अरे यो चङ्गाको यो गर्ने उ पो राखिरहेछ बाजेले, चङ्गाको धागो गर्ने त्यो खुट्टा दुख्छ भनेर चाहिँ चङ्गा उडाउँदैछ बाजेले। अनि यहाँ चाहिँ अब सबिनाले निमाको मम्मीले दिदीलाई के गर्न सिकाउँदैछ, भिडियो रिल बनाउनु के गर्न सिकाउँदैछ इन्स्टाग्रामबाट। छोरी र छोरीको साथी चाहिँ पर खेलिरहेछन् ग्रासमा। म चाहिँ यहाँ बसेर टक्क भिडियो खिच्दैछु, भ्युज हेर्दै बसिरहेको छु म चाहिँ यहाँनिर है सट्टसँगले।
के कुनै त चलाउँदिनँ, फेसबुक त चलाउँदिनँ म त्यति।
फेसबुक चाहिँ म अलिकति बुढो अलिकति उमेर भएपछि चलाउन जान्छु, त्यहाँदेखि इन्स्टाग्राम पनि जान्नु।
यहाँ मेरो छोरी र छोरीको साथीले के गर्दैछ यहाँनिर चेयरमा बसेर चिप्स खाऊ भनेर दिएको थिएँ, यिनीहरू दुईजना मात्रै बसेर यहाँ हेरौँ न के गरेछ यिनीहरू, यसो हेर्नु पऱ्यो त। अझै देखेको छैन मलाई। ए गाइस, what you eating? त्यहाँ बस्दै बस्नु, त्यहाँ बस्नु, त्यहाँ चिप्स आया। दुईजना बसेर के खाँदै रहेछ भनेको त चिप्स खाँदै रहेछ। जुस छ जुस? खतरा आएछ दिदी, हिरोइन भन्दा दाइ फेरि ढल्ने भयो भरे घरमा गएर फोटो हेरेर क्या क्यामेरामा दाइ बेहोस हुने भरे फोटो, भरे फोटो देखाउने घरमा लगेर दाइलाई यो मै हो भन्नु क्या एकपल्ट फोटो देखाएमा। फेरि यता फेरि ओरिजिनल क्यामेराम्यान हो उता, फेरि क्यामेराम्यान हो फेरि ओरिजिनल, फेरि उसलाई मात्रै आउँछ भन्छ क्या अरे, हामीलाई आउँदैन भन्छ क्या अरे खिच्नै, सबै त उसले मात्रै जानेको भन्छ क्या अरे। खिच्ने फोटो खिच्ने काम हुँदैछ। ओ यस नाइस। ल यो भिडियो फेरि युट्युबमा आउँछ है भरे हेर्नु फेरि दिदी, सब्सक्राइब गर्नु भएको छ नि। आज मौसम चाहिँ कुल कुल ठन्डा ठन्डा छ।
I just kick. Oh, you also kick.
छोरीहरू चाहिँ यहाँ टक्क यहाँ खेल्दै गरेको अवस्था छ होइन।
Look at me.
चङ्गा उडाउने उडाइरहेछन्, बस्ने बसेर खाने खाइरहेछन्, यस्तो छ। निङ्गाको मम्मी चाहिँ टट्ट चटपटे बनाउनेतिर लागेको छ उहाँ। भैया नि भाभी भाबीले चटपट बनाउनु लाग्छ है भाबीले। अब जमाना चटपटे बनाउने ठाउँमा लप परिसकेको नि, चटपटे मिठो बनाउँछ है फेरि यस्तो हो पनि। अब यही घरदेखि पुरा आलु सालुहरू के अरे उसिनेर प्याजहरू ल्याएको छ। अब यहाँ हामी चाहिँ मामीलेहरू सबै ल्याएको छ होइन। अब उसले बनाउँछ, अब हामी चाहिँ टक्क खाइन्छ।
फेरि यहाँ भन्नु न, जहिले नि चटपटे नै खाँदो रहेछ भनेर भन्छ नि। अनि हामी नेपालीहरू कहीँ घुम्न गयो भने त होइन,
अनि चटपट नखाएर के गु खानुहरू त नि।
मिठो मिठो नि मिठो अनि मिठो।
मिठो हुन्छ नि त, गयो भने मिठो हुन्छ नि त, कहीँ बाहिर गएर खायो भने।
नेपालको राष्ट्रिय उमा त खानु पर्ने नि।
अब नेक्स्ट टाइम चाहिँ यहाँनिर टेन्ट लिएर आउनु पऱ्यो यार। यसो टेन्ट लिएर बिहानै आउने अनि दिनभरि बस्ने खाने खेल्ने गर्नु पऱ्यो। अब त्यो बच्चासँग रोमान्टिक हुन्छ, टाढो भए पनि तर त्यो ठाउँ चाहिँ राम्रो छ नि त। टाढो
टाढो पनि त्यस्तो टाढो नै होइन, डायमन्ड हिल्स त आएपछि त त्यस्तो टाढो नै छैन।
होइन,
चटपटे चाहिँ सही बनाउँछ क्या निङ्गा मम्मीले। अब म फेरि सही खाइदिन्छु क्या फेरि।
अनि कति थोरै ए
अनि फेरि खाए जस्तो फेरि गुवाउनु आउँछ कि फेरि मेरो बानी छ, खाएपछि यो चटपटे खाएपछि पाद आउने गुवाउने फेरि त्यस्तो हुन्छ क्या फेरि। चिल्लो चाहिँ ग्यास्ट्रिकलाई त्यस्तो हुँदो रहेछ है फेरि, ग्यास्ट्रिकवाला त्यस्तो हुँदो रहेछ क्या।
होला नि। अब त्यो यो त अनि
पात पनि फेरि
दबाई हो नि त, फेरि ठुलो दबाई उल्टो खालको
पात पनि फेरि अलिकति नगराउने भने फेरि यस्तो गनाउँछ कि बिल्डिङै नै गनाउँछ त नि।
अनि मान्छे भएको होला नि छेउछेउमा भएको त बहिनी त अनि त्यहाँ त अनि निकाल्ने फेरि दबाई खानु
काममा गएको पात भने केटाहरूलाई गनाउँदो रहेछ होइन।
काममा
केटाहरू नाच्दैन भने के खान्छ केटाहरू भन्छ क्या। ओ my God, त्यस्तै छ हल्का रमाइलो।
भनिन्छ नि।
आएको थियो
गुड लक।
माङ्गेन त्यहाँ बस्नु न। दिदीको ग्रेप्स खानु, ग्रेप्स खानु ल,
चटपटे चाहिँ खाउँ खाउँ लाग्दो बनाए।
दुई तिनवटा खान्छ यिनीहरूलाई।
दिदीले किन चटपटे खानु र? हो र,
है।
अरे खानु नि अनि।
होइन, मेरो त पुरा भर्खरै हो क्या, 1 इयर चाहिँ नखाने।
ए हो, त्यसो दिदीले ग्रास खानु नि त।
ग्रेप्स खानु दिदी, मैले
निमेको वाटर खोइ,
निकालिदिनु न, त्यहाँनिर छ।
यी तिसहरूको निमेको वाटर, निमेको वाटर टेक this water.
कहाँबाट कपाउने आयो होइन, अलिअलि मात्रै खानु त, धेरै त लाग्छ।
त्यसले खाँदैन होला है त्यो, पिरो छन् नदेऊ है।
पिरोहरू नखाने खुर्सानी यत्रो बताउ
खाने
ल let's eat guys, let's eat guys.
उयो हुन्छ नि ओरेन्ज जुस हो नानी।
Orange juice खाने,
चटपटे अब खाना सुरु गरेँ है त।
ग्रेप्स खा।
यो खानु दिदी, मिठो बनाएको
के भयो अरे यसलाई
सधैँ नानी नखाएको नै राम्रै हुन्छ है बहिनी, यस्तो खाने चिज पनि होइन नि, नभए भेट नगर्ने पो खाँदैन के
छ यस्तो कुराहरू।
अलिअलि खाँदा हुन्छ।
खाँदैन क्या यो अहिले ओरेन्ज जुस खै नि बिलको हो बिलको हो।
कस्तो यो झन् नखानु बच्चाले, यो नखानु बरु त्यो खान्छ।
अन्त त्यो
आमामा कति धेरै चङ्गा उडाएको त्यहाँ त अहिले
अब त्यो ग्रेप्स खाऊ है दुईजनाले, बरु त्यस्तो खानु राम्रो।
काइट्सहरू त।
यो पनि चाख न एउटा एउटा
तर
ग्रेप्स चाहिँ मैले
एउटा चाख त, यो टेस्ट गर त, टेस्ट
Ew.
यो भन्दैछ
I already tried this. It's not yummy.
यो मलाई त यमी त ऊ मात्रै लाग्छ नि त, डगको पोपो त्यो भेरी यमी सी,
डक्क फुपू खाने
त्यो मात्रै उसलाई यमी लाग्छ क्या मलाई त्यो नि होइन।
हो।
तर त्यो
त्यत्रो चटपटे यार बुढाबुढीले खाइसक्यो यार। भा दिदीले खानु भएन चटपटे, हामीले खाइसक्यो भा खर्लप्पै।
भाइ म खान्दिनँ, मेरो पनि के हो के गर्नु, अब कुनै दिन खाने दिन आउला नि भाइ।
यहाँ फुल थियो भरि थियो यहाँनिर, म धेरै उसले खाएँ फेरि।
चटपटे त मलाई मनपर्छ नि त फेरि।
भाइहरूको चाहिँ उमा उयो छैन, बहिनीहरूको लोसनमा सब पक्राउनु। भाइहरूको उसमा लगानी छ उलारी करनीकोमा, त्यहाँभन्दा त बरु लोसनले चाहिँ जित्ने रहेछ नि।
मेरो लगानी यसमा छ हौ, के अरे हायत होटलमा,
केहीमा नै छैन दिदी लगाउने।
हायत होटलमा छ, हायत होटलमा नाम सुन्नुभएको छ हायत होटल भनेर।
उनीहरू छ नि दाजुहरू
पर चाहिँ ट्याक्क सानो बच्चाले उसको बाबामा फोटो खिच्दैछ हेर न
हो,
बाबामा होला चाहिँ होइन।
अबै हो त है।
सानो बच्चाले क्यामेरा बोकेछ, हेर्दैछ, रेडी भन्दैछ, सिकाउँदैछ बाबुले।
Oh my God, कम त खाइन दिदी। यहाँ बिस्कुट थियो नि।
मलाई डर लाग्छ, पसिना गरेको छ
लिङ्गाहरू चाहिँ भलिबल खेल्ने अरे उनीहरू। झनै माथि हालिदियो।
I drop त दिएको छैन।
कुकुर दिएको छ नि पुरै। खै कस्तो केयरलेस गर्छ आमा, फेरि त्यस्तै गरिदिन्छ।
हाम्रो चाहिँ निङ्वालाई चस्मा नछोड भनेको छ नि त, सुत्दा मात्र खोल भनेको छ, त्यही भएर उसले त जत्तिखेरै लाउँछ।
यो चाहिँ 1.7मा हो।
कसको?
यो भिडियो बनाएको चाहिँ
ए मैले जुम नगरिकन खिचेको नि।
र पनि कस्तो मजाले हेर्नु, जुम नगरिकन हो। हेर्नु न, कुनै फोटोमा यी हेर्नु न, यहाँ आँखा हेर्नु सकेको छ त? त्यो चस्मा लाउँदा त हेर्नु सक्थ्यो होला नि त।
अँ
कस्तो चलाउनु।
दाजुले चाहिँ के यो ड्रोन चाहिँ आफू सँगसँगै मात्रै राखिरहेछ, माथि नि लान सक्दैन, सिक्दै होला कि।
ए
यहाँ माथि उडाउनै
त्यही भएर त हो, डर लाग्छ।
ल
बन्द गर। त्यो बहिनीलाई पनि खेलाऊ, बहिनीलाई पनि। तिमीहरूको स्मल फ्रेन्डलाई पनि खेलाऊ। एउटा सानो चिनाको बच्चा आएको। यहाँ चाहिँ अब सिङ्गर र सिङ्गर्नी, गायक र गायिकाहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ है त, कस्तो खतरा हान्नु भएको छ उहाँले। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
ल।
हामी चाहिँ फाइनली अब घर जाने तर्खरमा छौँ है। अलिकति 5 बज्न लागिसक्यो। मेरो छोरी साथी माङ्गेन र निङ्गा चाहिँ अघि अगाडि गएछ। सो तपाईँहरू चाहिँ हङकङमा कोही हुनुहुन्छ भने चाहिँ यो ठाउँ अवश्य आउनु होला। लोकेसन मैले तपाईँलाई त्यो अगाडिको भिडियोमा देखाएको छु। कृपया मेरो भिडियो फलो गर्दै तपाईँहरू आउन सक्नुहुन्छ। ठाउँको नाम के हो सबै मैले त्यहाँनिर तपाईँहरूलाई डिटेल दिएको छु। कृपया यो ठाउँमा आएर भिजिट गरिदिनु होला।
Careful careful careful.
यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching this video. Bye bye.
बाबाई गर निङ्वा र माङ्गेन।